रसुवाको बाढीले ज्यान गुमाएकाहरूप्रति सम्झँदै भक्कानी निता ढुङ्गाना भन्छिन्, चलचित्रबाट उठेको सबै रकम म सहयोग गर्नेछु।
मैले के गर्न पाएँ?
उता नायिका निता ढुङ्गाना रुँदै गर्दा यता अशोक दर्जीले पनि आफ्नो आँखाको आँसु पुस्दै 25,000 रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्।
मलाई दिएको पैसाबाट चाहिँ मैले 25,000 मैले पनि सहयोग गर्ने मेरो मनबाट ले चाहिँ मैले मेरो आत्माबाट मैले पनि यति गर्दैछु भनेर मैले मिता दिदीलाई भने। भोलिको दिनमा सबैजनालाई यो कुरा पनि थाहा होस्, मैले मनबाट गरेको, मसँग भएर गरेको होइन।
कर्म भन्ने चिज अचम्मको हो कि कर्म। अशोक भाइले यो फिल्म मार्फत कर्म गर्यो र दिदी मैले पाउने पैसाबाट म दिन चाहन्छु भन्यो। उसले काम गरेर आफ्नो पारिश्रमिक छुट्याएको छ कि होइन, यो विषम परिस्थितिमा यो चिजले मलाई हर्ट गर्यो। हामी पनि कर्म गरिरहेछौँ, केही न केही राम्रो होस् भनेरै कर्म गरे हो र यही कर्मबाट राम्रो भएको चिजले हामीले सहयोग गर्ने हो। सायद मैले फिल्म नबनाएको भए होइन, सायद केही नभएको भए मसँग पर्सनल जति पैसा हुन्थ्यो होला मैले गर्थेँ होला, मैले गरेको पनि छु। तर जुन चिज पार्वतीले मलाई एउटा आर्ट, एउटा सपोर्ट, एउटा हुन्छ नि कन्फिडेन्स दिएको छ नि, अझै धेरै सपोर्ट गर्न पाएँ कि मैले। भोलि जति बुकिङ भएको छ, जति टिकट सेल भएको छ होइन, त्यो सबै चिज मैले मेरो देशको लागि गर्न पाएँ, मैले मेरो दर्शकहरूको लागि गर्न पाएँ भन्ने प्राउड फिल छ। तपाईँहरूले जेसुकै सोच्नुहोस्।
हिजोदेखि नै मन एकदम आहत छ, सुत्न पाएको छैन, रातभरि फोनहरू आएको छ र विशेष गरी मेरा विदेशका केही साथीहरू हुनुहुन्छ अमेरिका, अस्ट्रेलिया, दुबईबाट मलाई फोन कलहरू राति 12-1 बजीसम्म फोनहरू आए र हाम्रो आह्वानमा, रजतपटको आह्वानमा धेरै रकम सङ्कलन हुने गरेको छ। यसभन्दा अघिका धेरै उदाहरणहरू छन् हामीसँग। र दाइ के गर्ने यसपालि अब भन्दाखेरि अब मैले पनि प्रधानमन्त्री राहत कोष छ, दैवी प्रकोप राहत कोष खुलेको छ, त्यसमा जम्मा गरेँ भन्दाखेरि हामीलाई त्यो कता पठाउने के पठाउने भन्दा तपाईँ मार्फत हामी पठाउँछौँ भन्नुभयो। राति नै मलाई 12:30 बजीतिर एभरेस्ट कुजिन भन्नेका सञ्चालकहरू हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियामा, उहाँहरूले हामी 15 लाख रुपियाँ पठाउँछौँ दाइ भन्नुभयो। अन्त धन्यवाद, ठिक छ पठाउनु, हामी म हस्तान्तरण गरिदिन्छु भनेर भने मैले। यसै गरी आज बिहान मात्रै दुबईको एकजना मेरो साथी हुनुहुन्छ, विष्णु कोडासेली भाइ हुनुहुन्छ, उहाँले भन्नुभयो दाइ म पनि 21 लाख रुपियाँ प्रदान गर्छु भन्नुभयो। पछि फेरि अघि म यहाँ आउँदै गर्दा फेरि मलाई फोन गर्नुभयो, दाइ 21 लाख होइन म 51 लाख रुपियाँ दिन्छु भन्नुभयो उहाँले। र यसो भन्दा म यति उत्साह आयो, मैले पनि तुरुन्तै रजतपट टिमको तर्फबाट 1 लाख रुपियाँ चाहिँ घोषणा गरेँ। र यसा सकेको सबैले यो हरेक नेपालीको घाउ हो, दुखिरहेको छ सबैलाई। र यो यस्तो विषम परिस्थितिमा यतिखेर कसैले पनि कुनै पनि कटाक्षका कुराहरू र कसैले पनि यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार भन्दा पनि माथि उठेर मानवताको धर्म दर्शाउनुपर्छ। र जसरी यता भाइ भनौँ न सानो खुसी भाइ अशोक भाइले स्वतःस्फूर्त रूपमा म 25,000 दिन्छु भन्दाखेरि यो एउटा ठुलो सन्देश हो। र म यसै कार्यक्रम मार्फत, यसै पत्रकार सम्मेलन मार्फत म सबैसँग आह्वान गर्न चाहन्छु, सकेको सबैले सहयोग गरौँ, दुखेको घाउमा मलम लगाउँ।
हामी सबैजना दुखी छौँ। अब चलचित्र अगाडि बढाउने कि नबढाउने, कुन हिसाबले बढाउने या नचलाउने कि होइन, यस्तो समयमा चलाउँदा ठिक होला कि नहोला भनेर धेरै आफूभन्दा दिग्गज व्यक्तित्वहरूसँग पनि सल्लाह लिएँ मैले, हाम्रो वितरक सरसँग पनि सल्लाह लिएँ, हलहरू भएको सबै जसको हल छ सबै हलहरूवालासँग पनि मैले सल्लाह लिएँ। सबैले आफ्नो मनमा लागेको गर्नु भन्नुभयो। कसैले मलाई सही डिसिजन या सही कुरा चाहिँ यो गर या त्यो गर या यस्तो गर्दा बेटर उस्तो गर्दा बेटर भनेर मलाई त्यो किसिमको डिसिजन कसैले पनि दिनु भएन। म एकदमै रणभुल्लमा परेँ र यो मेरो मनबाट निस्केको डिसिजन। दुःख मलाई पनि लागेको छ, गाह्रो मलाई पनि भएको छ, सबै नेपालीलाई भएको छ। तर दुःख लाग्यो भन्दैमा मैले मेरो देशको लागि के गर्न सक्छु त? हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली भनेर म घरमा बसेर स्ट्याटस लेख्दै ठिक होला त? त्यो मलाई लागेन। मैले आफूले गर्ने सहयोग, मेरो पर्सनल हिसाबले गर्ने सहयोग मैले गरिसकेको छु।
अब सहयोग चाहिँ चलचित्र पार्वतीले नै गर्छ भन्ने एक किसिमको मनोबल आयो मनमा, त्यो किसिमको कुराहरू आयो मलाई। ठिक छ, मैले फिल्म सारुला, अरू डेटमा चलाउला, त्यतिखेर मलाई प्लस पोइन्ट होला, त्यो त मेरो प्लस पोइन्ट भयो नि त, होइन र? फेरि अर्को दिमागले सोच्यो मैले रिलिज गर्छु, मैले रिलिज गरेर त्यो रिलिज भएको पहिलो दिनको अल नेपालको कलेक्सन मैले बाढी पीडितहरू जो जो पीडित हुनुहुन्छ उहाँहरू सामु पुर्याउन पाएँ, सरकारलाई केही सपोर्ट गर्न पाएँ, साँच्चीकै यो चलचित्र बनेको सार्थक हुन्थ्यो कि भन्ने मनमा लाग्यो र मैले यो डिसिजन गरेँ कि भोलिदेखि हाम्रो चलचित्र चल्दैछ, पैसा मेरो फिल्म के होला, पर्सि चल्ला नचल्ला, अर्को हप्ता के होला, मलाई केही छैन। म कर्म गरेर खाने मान्छे हो, म भाग्यमा पनि विश्वास गर्छु धेरै नै, होइन? कर्मले मलाई यहाँसम्म पुऱ्याएको छ, भाग्यले मलाई कहाँ पुर्याउँछ थाहा छैन। जुन कर्म गरेँ मैले त्यही कर्मलाई भाग्यमा परिणत गर्दै मैले मेरो चलचित्रको फर्स्ट शुक्रबारदेखि रिलिज हुँदैछ, अल नेपाल जहाँ जहाँ रिलिज हुन्छ, जति कलेक्सन आउँछ मैले त्यो चाहिँ बाढी पीडितको लागि सहयोग गर्ने अठोट लिएको छु। अब यो हिसाबले दर्शकहरूले या जनताले मलाई कुन हिसाबले सोच्नुहुन्छ मलाई थाहा छैन, तर मैले मेरो कर्म पुरा गरेको हो, मैले मेरो धर्म पुरा गरेको हो, धर्म पुरा गर्ने प्रयास गरिरहेको छु। हामी सबैजना आफ्नो प्रोफेसनमा छौँ, तपाईँहरू पत्रकारितामा हुनुहुन्छ, म चलचित्र क्षेत्रमा छु, दाइ पत्रकार हुनुहुन्छ, हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ वितरक, कोही डक्टर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, सबैजना आफ्नो प्रोफेसनमा आबद्ध हुनुहुन्छ। तर कुनै पनि प्रोफेसनलाई क्वेसन उठ्दैन, सबैजना काम गर्नै पर्छ, काम गरेर आएको पैसाले नै जीविका गर्ने हो, चलाउने हो, होइन? साथमा मेरो पनि त्यही हो, मेरो पनि चलचित्र क्षेत्र हो, मेरो पनि काम भनेकै यही हो, कर्म। बस आफूले गरेको कर्म, आफूले गरेको कामबाट नै मैले सहयोग गर्न पाएँ, सरकारलाई केमा पुर्याउन पाएँ भन्नेमा म विश्वस्त भएँ। म आफूले आफूलाई एक किसिमको कन्फिडेन्ट आयो। त्यही गर्छु, थाहा छैन भोलि फिल्म मेरो जे होला होला, होइन, जे होला होला थाहा छैन, तर भोलि रिलिज हुँदैछ त्यो कलेक्सन चाहिँ म बाढी पीडितको लागि सहयोग गर्न चाहन्छु। र अकस्मात बनाउनुको कारण पनि, तपाईँहरूलाई बोलाउनुको कारण पनि यही नै थियो। हामी आफ्नो कर्म गरौँ, सबैजनाले कर्म बापत सबैलाई सहयोग गरौँ, मिडियाकर्मीहरूले पनि गरौँ। आफूले चाहेको जे जस्तो छ, जति कमाइ छ, थोरै पैसा चाहिँ हामीले बाढी पीडितको लागि सहयोग गरौँ। भोलि चलचित्र हेर्न आउने दर्शकको पनि सहयोग हो त्यो, किनभने उहाँहरूले फिल्म हेर्न आइदिनुहुन्छ र उहाँहरूले दिएको पैसा सिधै बाढी पीडितलाई जान्छ, जो पीडित हुनुहुन्छ उहाँलाई जान्छ। त्यो धर्म सबैलाई लाग्छ, उहाँलाई मात्र होइन, सबै आम जनतालाई लाग्छ। त्यो भएको कारणले यो चलचित्र रिलिजलाई पोजिटिभ हिसाबले लिइदिनु होला, नेगेटिभ हिसाबले नलिदिनु होला। अरू दिमागमा केही आएन, मनमा जे आयो त्यही बोलेको, मनमा जे भयो मैले त्यही डिसिजन गरेको हो। अब योभन्दा अगाडि के हुन्छ कसो हुन्छ थाहा छैन, त्यो भगवान्लाई छोडिदिउँ। बस अहिलेको सिचुएसन राम्रो होस् देशको, जो जो बित्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्ने, साथ दिने, उहाँको परिवारलाई साथ दिने हातहरू अगाडि बढाउँ हामी सबैजनाले। जो जो हराउनु भएको छ उहाँहरूलाई चाँडै भेट होस् र राम्रो तरिकाले सबैलाई श्रद्धाञ्जली दिन पाऊँ उहाँको परिवारले, त्यही कामना गर्दै हामी साथमा साथ हातमा हात राखेर पार्वतीले यो निर्णय गरेको छ। यही भन्न चाहन्छु। धन्यवाद।
क्वेसन गर्न सोधौँ ल, तपाईँहरू बोल्नु ल। म चाहिँ खास पत्रकारिता गरेको 15 वर्ष हो, पछिल्लो समय कार्यक्रममा क्वेसन नसोध्ने भन्दा थिएँ, आज सबै साथीहरूले भने सोधिदिनुहोस् है भन्नुभएको छ।
तपाईँलाई म एउटा सोध्छु ल, यो तपाईँलाई सोध्नै पर्ने जरुरी पनि।
यति बेला हामी 7:04 गएको छ, 6:26 अनलाइन खबर न्युज आएको छ। जुन कुरा तपाईँले यहाँ भन्नुभयो त्यो कुरा न्युज आएको छ भने झन्डै 1 घन्टा हुन लागिसक्यो। 1 घन्टा अगाडि न्युज आउँछ भने सबै साथीहरूलाई बोला तपाईँले यहाँ अहिले घोषणा गर्नु के अर्थ होला, सबैलाई लागत थियो अहिले। यो कुरा चाहिँ तपाईँले गर्दाखेरि किन उता न्युज आएर प्रेस गर्नु, न्युज आएपछि त्यो न्युज सबैलाई फलो गरेर गयो।
त्यसमा चाहिँ त
जस्तो उहाँले सोध्नुभयो होला, कसैले भनिदिनु भयो कि खास
तपाईँको कोड भाषा निता ढुङ्गानाले बताएँ भनेर लेखेको छ, तपाईँले पनि खोलेर हेर्न सक्नुहुन्छ।
अब यसो हो दाइ, सुन्नु न, यहाँ हामी धेरै नै क्लोज छौँ, सबैजना क्लोज छौँ होइन। उहाँहरूले सोद्धाखेरि जो जसले सोध्नुभयो मैले अगाडि नै भनिसकेको थिएँ यहाँ कतिजनालाई होइन। र यो प्रेस मिट राख्नुको कारण चाहिँ सरप्राइज दिन्छु भनेर राखियो त होइन नि। लियो त परिस्थिति अनुसार हामीले कुन रूपमा, मैले लेख्दाखेरि अर्कै रूपले जाला, तर मैले बोल्दाखेरि अर्कै रूपले जान्छ दर्शकमाझ। लेखाइ र बोलाइमा धेरै फरक हुन्छ। उहाँले थाहा पाउनु ठुलो कुरा भएन। मैले कुन रूपले प्रेस मिट गरेँ तपाईँहरूलाई
टिमले उहाँलाई जानकारी त्यो चाँडो दिनु ठिक थिएन भन्ने मात्रै कुरा होइन।
होइन, म एउटा होइन, हजुरहरूको गुनासो आफ्नो हिसाबले ठिक हो, तर हामीलाई कसैले फोन गरेर म आउन भ्याउँदिनँ अथवा के को लागि हो भनेपछि हामीले भन्नुपर्छ। यो कुनै गाडी लन्च गर्न लागेको र रिबन काटेर सरप्राइज दिन लागेको प्रोग्राम चाहिँ होइन। त्यही भएर यो यस्तो अवस्थामा छौँ हामी, त्यसमा हजुरहरूमध्ये कसैले हामीलाई के को लागि हो म आउन भ्याउँदैन भनेर कसैले सोध्नुभयो? हामीले भन्थ्यौँ। कसैले सोध्नुभयो? मलाई तपाईँहरूको उत्तर चाहियो। तपाईँले त्यत्रो आक्रोशित भएर सोध्नुभयो अथवा चाहिँ यो अवस्थामा सोध्नुभयो, तर कसैले सोध्नुभयो त्यो ग्रुपमा के को लागि प्रेस मिट हो खासमा भनेर? कसैले पनि भन्नुभएको छैन नि है।
कसैले सोध्नु भएन, आउनुभयो, सोध्नु भएको भए साँच्चीकै भनिदिन्थेँ, किन झुटो बोल्ने हो र, होइन र? झुटो बोल्नु कारण के छ र? कसैले सोध्नु भएन, यहाँ आउनुभयो, सबैलाई मनैदेखि धन्यवाद, तपाईँहरू आइदिनु भयो, मैले कुरा राख्नु पाएँ। अब कुरा यही हो, सबै कुन हिसाबले तपाईँहरूले चाहिँ न्युज अब प्रेस गरिदिनुहुन्छ, रिलिज गरिदिनुहुन्छ भन्ने कुरामा भर पर्छ। चलचित्र पत्रकार र कलाकार भनेको त नङ र मासुको सम्बन्ध हुन्छ, किनभने तपाईँहरू हुनु भएन भने हामी छैनौँ, हामी भएनौँ भने तपाईँहरू पनि कतै कतै केही न केही त भइहाल्छ। त्यो कारणले गर्दाखेरि एकमा एकजुट भएर साथमा साथ भएर चलचित्र क्षेत्रलाई र चलचित्र क्षेत्रबाट चाहिँ परिचित यो जुन दर्शकमाझ पुग्दाखेरि चाहिँ राम्रो तरिकाले जाओस्। यस्तो यस्तो क्वेसन आयो भने नेगेटिभहरू कुराहरू हुन्छ। हामीले स्वच्छ भावनाले काम गरेका छौँ, स्वच्छ हिसाबले सोचेका छौँ र स्वच्छ हिसाबले नै सहयोग गर्ने हामीले सोचेका हौँ। अरू केही सोध्नु छ हजुरहरूलाई?
यसमा चाहिँ अब डिस्ट्रिब्युटरको पाटोको रहन्छ नि त त्यो हिस्सा। अहिले यसमा डिस्ट्रिब्युटर करणजी, तपाईँको कम्पनीले पनि कुनै चाहिँ सबै एक कोषमा जम्मा गर्दैछु कि छैन, किनभने तपाईँको पार्टको पनि त हिस्सा रहन्छ। ओके, अब उहाँहरूले त भोलि कलेक्सन अन्तर्गत आफूले आउने सेयरको पो दिने कुरा हो त होइन, त्यो अधिकार त उहाँहरूलाई त्यो मात्र छ नि त।
त्यसो डिस्ट्रिब्युटरको भूमिका चाहिँ भोलिको डोनेसनमा
अहिले देशमा यस्तो भइरहेछ, त्यही भएर हाम्रो त्यो सिनेमाको निर्देशक नेताजीले भनेको कुरामा हाम्रो सहमत छ। उहाँले सबै भनेपछि हामी सबै पऱ्यौँ। हस् thank you.
अब प्रकाश दाइ पनि जस्तो निताजीले अघि के भन्नुभयो भने मैले धेरैलाई सोधेँ न त अनुत्तरित जवाफहरू पाएँ, डिसिजन पाइनँ। अब तपाईँको सबैभन्दा नजिकको प्रकाश सुवेदी दाइ, उहाँले चाहिँ सोध्नु भएन दाइ पेन सार्यो कि नसार्यो, के भन्नुभयो उहाँले?
उहाँ चाहिँ यहाँ आउनु भएको छ।
धेरै धेरै धन्यवाद। अब अघि निताजीले जसरी आफ्ना कुराहरू राख्नुभयो र भन्नुभयो नि, म पनि आज बहुत किम कर्तव्य विमूढ जस्तै भएको थिएँ, एकदम धर्मसङ्कट थियो मलाई। मैले पनि मेरो आज कार्यक्रम आउने दिन कार्यक्रम गर्ने कि नगर्ने, मुलुकमा यस्तो विपदा छ, जनतामा यत्रो आहत भइरहेको छ, अब यो बेला हामी सिनेमाको कुरा गर्ने, सुटिङ रिपोर्टको कुरा गर्ने, प्रिमियरको कुरा गर्ने, गीत सङ्गीतका कुरा गर्ने, यो मैले गर्नुहुन्छ कि हुँदैन? मैले पनि आफैले आफैलाई सोधेँ र मैले पनि निताजी जस्तै मैले केही साथीहरूलाई सेयर पनि गरेँ के गरौँ म भनेर। तब मलाई पनि त्यस्तो सठिक उत्तर कहीँबाट पनि आएन। आफ्नो लागेको गर्नु न तपाईँले, तपाईँको दिमागले के भन्छ भन्नुभयो। अब अहिले त जे पनि कुरा एआईलाई सोध्ने चलन छ नि त। मैले पनि आज पहिलोपटक एआईलाई सोधेँ। म खासै त्यसको मलाई आउँदैन, त्यही पनि आज मैले जमर्को गरेँ, मैले सोधेँ, मैले भने यस्तो छ देशमा र म दुविधामा छु, के गरौँ भन्दाखेरि एआईले एउटा बडा गजबको उदाहरण दियो क्या। एउटा इरानी निर्देशक हुनुहुँदो रहेछ, उहाँले एउटा सिनेमा बनाउनु भएको रहेछ एन्ड लाइफ गोज अन भन्ने। त्यसमा एउटा दृश्य रहेछ, 1990 ताका इरानको एउटा कुनै सहरमा ठुलो भूकम्प गएको रहेछ, विनाशकारी, जसो अहिले हाम्रो भयो, र त्यसमा ठुलो जनधनको क्षति भएको रहेछ।
त्यहाँ के देखाएको छ, 50,000 भन्दा बढी चाहिँ मानिसहरूको मृत्यु भयो भन्यो। र त्यो मृत्युमा जब भग्नावशेष हटाउने क्रम सुरु भयो, त्यहाँ एउटा केटा र एउटा केटीको जीवितै उद्धार भयो। ती जीवित केटा र केटीले भोलिपल्टै विवाह गरेछन्। यो सिनेमाको दृश्य हो। जब विवाह गरे, गाउँलेहरूले सोधे, गाउँ यत्रो शोकमा छ, अनि तिमीहरू विवाह गरिरहेको छ। युवकले भनेछन्, भूकम्प आयो, भूकम्पले जे गर्नु थियो गर्यो, यत्रो विनाश गर्यो, 50,000 भन्दा बढीको हताहत भएको छ, मरेर जाने गए। अब हामीले हाम्रो काम गर्ने हो, भूकम्पले गर्यो आफ्नो काम गर्यो, अब हामीले हाम्रो काम गर्ने हो। अब यो सुनसान भएको गाउँलाई पुनर्जीवित गर्न हामीले सन्तान जन्माउनुपर्छ र फेरि यही गाउँमा हाँसी खुसीको वातावरण सिर्जना गर्नुपर्छ। त्यस कारणले मैले बिहे गरेँ भन्दाखेरि सबै अवाक भएको यो दृश्य रहेछ। ठिक मलाई पनि यो दृश्यले एआईले दिएको यो उदाहरणले छैन, मैले पनि काम गर्नुपर्छ। हामीले कर्म गरेका कर्म गर्ने हो नि। यतिका कसैले कोही रोकेको, तपाईँले पनि त आफ्नो काम रोक्नु भएको छैन, होइन? अहिले यतिका पत्रकार साथीहरू आउनु भएको छ, विमान चलिरहेकै छन्, बसहरू गुडिरहेकै छन्, पसलहरू कुनै बन्द भएका छैनन्। भनेपछि सबैले आफ्नो काम गरिरहेका छन्, मैले चाहिँ आफ्नो काम किन रोक्ने भनेर मैले आफैले आफूलाई सोधेँ र म एकदम त्यो उत्तरबाट प्रभावित भएँ र मैले ढिला गरी कार्यक्रम छायाङ्कन गरेँ। अहिले बेलुका त्यो प्रसारण हुन्छ। त्यस कारणले निताजीले जे डिसिजन गर्नुभयो म यसमा पूर्ण सहमत छु। र यो बिचमा कुरा हुँदाखेरि निताजीलाई पनि मैले सोधेको थिएँ, उहाँले पनि मलाई सोध्नुभएको थियो, हरिजीले सोध्नुभएको थियो, तपाईँले के गर्नुहुन्छ, तपाईँ कार्यक्रम रोक्नुहुन्छ कि के गर्नुहुन्छ? त्यतिखेर मैले पनि जवाफ दिन सकेको थिएँ। र पछि जब मैले यो पाएँ उदाहरण, त्यसपछि मैले कार्यक्रम गरेँ र मैले उहाँलाई भनेँ, म त कार्यक्रम गर्दैछु र तपाईँको रिलिजको कुरा के गरौँ भन्दाखेरि ल तपाईँले गर्ने भए म पनि गर्छु भन्नुभयो। र यस साथ यसरी अहिले यहाँ मलाई उहाँले ल तपाईँ पनि आइदिनु भन्नुभयो र म एकदम घरमा बसेको थिएँ र बिचमा थिएँ र पनि म आएँ। र निताजीले एउटा कर्म गर्नुभएको छ, हरिहरजीले कर्म गर्नुभएको छ, यत्रा प्राविधिकहरूमा श्रमसिप लागेको छ र जे निर्णय भएको छ र उहाँले जुन घोषणा गर्नुभयो सबभन्दा पहिला महत्त्वपूर्ण त्यो कुरा हो। उहाँले के भन्नुभयो, मेरो पहिलो सोबाट मेरो पहिलो दिनको कमाइ जति हुन्छ त्यो म सम्पूर्ण बाढी पीडितहरूलाई चाहिँ म हस्तान्तरण गर्छु, नेपाल सरकारको राहत कोषमा प्रदान गर्छु। भनेपछि हामीले कर्म गरेर जो अप्ठ्यारोमा पर्नुभएको छ उहाँलाई सहयोग गर्ने हो। हामीले नै कर्म गरेनौँ भने कसरी सहयोग पुर्याउनु? सरकारले अपिल गरिरहेको छ। त्यस कारणले निताजीको यो अभियानप्रति मेरो पनि पूर्ण समर्थन छ र जे गर्नुभयो राम्रो गर्नुभयो। हामीले दुःख मनाउँदै आफ्नो कर्म गर्नुपर्छ र ती आहत भएका घाउहरूमा मलम लगाउनुपर्छ। धन्यवाद।
अहिले हामी जुन अवस्थामा छौँ एकदमै दुःखको टाइममा छौँ। सुरु दिनदेखि नै म त अलिक कस्तो हुन्छ नि, त्यो फेसबुकमा देख्दा टिकटक पनि खोल्न मन लाग्दैन, फेसबुक पनि खोल्न मन लाग्दैन, सबैको अवस्था हेर्छौँ जहाँ पनि त्यस्तो घटना घटिरहेछ होइन। अनि आज म पनि केही कुरा भन्न चाहन्छु भने मैले यो फिल्मबाट मेरो जति पैसाबाट चाहिँ मलाई दिएको पैसाबाट चाहिँ मैले 25,000 मैले पनि सहयोग गर्ने मेरो मनबाट ले चाहिँ मैले मेरो आत्माबाट मैले पनि यति गर्दैछु भनेर मैले मिता दिदीलाई भने। भोलिको दिनमा सबैजनालाई यो कुरा पनि थाहा होस्, मैले मनबाट गरेको, मसँग भर गरेको होइन, तर मेरो मुभीको जति पैसा छ त्यहाँबाट चाहिँ मैले 25,000 मैले सहयोग गर्ने भएँ। म यति नै भन्न चाहन्छु। अनि जो जसलाई अप्ठ्यारो परेको छ अनि यो जो जसले हेरिरहनु भएको छ उहाँहरूले पनि आफूले सके जति सबै सहयोग गरिदिनु होला। यही टाइममा हो एकअर्कालाई सहयोग गर्ने टाइम भनेको, पछि केही कुरा थाहा हुँदैन, अहिले नै यस्तै टाइममा हामीले सहयोग गर्नुपर्ने टाइम भनेको होइन। यति नै भन्न चाहन्छु। हस्, thank you.
त्यहाँ चाहिँ के भयो तपाईँलाई एकदम गाह्रो के भयो?
कर्म भन्ने चाहिँ अचम्मको हो कि कर्म। अशोक भाइले यो फिल्म मार्फत कर्म गर्यो र दिदी मैले पाउने पैसाबाट म दिन चाहन्छु भन्नु, उसले काम गरेर आफ्नो पारिश्रमिक छुट्याएको छ कि होइन। यो विषम परिस्थितिमा यो चिजले मलाई हर्ट गर्यो। हामी पनि कर्म गरिरहेछौँ, केही न केही राम्रो होस् भनेरै कर्म गरे हो।
र यही कर्मबाट राम्रो भएको चिजले हामीले सहयोग गर्ने हो। सायद मैले फिल्म नबनाएको भए होइन, सायद केही नभएको भए मसँग पर्सनल जति पैसा हुन्थ्यो होला मैले गर्थेँ होला, मैले गरेको पनि छु। तर जुन चिज पार्वतीले मलाई एउटा आर्ट, एउटा सपोर्ट, एउटा हुन्छ नि कन्फिडेन्स दिएको छ नि, अझै धेरै सपोर्ट गर्न पाएँ कि मैले। भोलि जति बुकिङ भएको छ, जति टिकट सेल भएको छ होइन, त्यो सबै ती मैले मेरो देशको लागि गर्न पाएँ, मैले मेरो दर्शकहरूको लागि गर्न पाएँ भन्ने प्राउड फिल छ। तपाईँहरूले जेसुकै सोच्नुहोस्, तर म खुसी छु यो शर्तमा कि मैले के गर्न पाएँ, गर्न पाउँदैछु। Thank you.
मैले एउटा कुरा छुट्याएको छु, जस्तै अशोक भाइले रुपियाँ 25,000 नि, 25,000 रुपियाँ चाहिँ म आफ्नो कमाइबाट म हस्तान्तरण गर्न चाहन्छु, दिन चाहन्छु भन्नु एकदमै साधुवाद छ, बहुत राम्रो कुरा हो यो र सकेको सबैले सहयोग गर्ने हो। र यसै क्रममा।